प्रीति राईको फ्यान्सहरूलाई चाहिँ एकदम खुसीको खबर, किनकि प्रीति राई चाहिँ पछिल्लो इतिहाद क्लबमा चाहिँ आबद्ध भएर चाहिँ आफ्नो खेल करियर चाहिँ खेलिसकेको पश्चात चाहिँ अहिले चाहिँ कम्बोडियाको एकदम चर्चित क्लबले चाहिँ असाइनमेन्ट गरेको छ। र विगत लामो समयदेखि चाहिँ प्रीति राईको खेल हेर्न पाएको थिएन प्रीति राईका फ्यान्सहरूले चाहिँ। अब आउने खेल चाहिँ प्रीति राईले खेल्ने छिन् र लगत्तै प्रीति राई चाहिँ कम्बोडिया पनि प्रस्थान गरिसकेका छिन् र अब यो खेल मलाई लाग्छ चाँडै नै सञ्चालन हुन्छ भन्नेमा म ढुक्क छु, किनकि प्रीति राई आफ्नो कार्यक्षेत्र प्रस्थान गरिसकेका छिन् र अबको केही महिनामा चाहिँ यो खेलको सार्वजनिक तालिकाहरू चाहिँ सार्वजनिक गर्छ भन्ने मलाई लाग्छ। र यो खेल कम्बोडियाले चाहिँ कुन कुन क्लबसँग चाहिँ खेल्नेछ भन्ने त्यो तालिकाले पनि तय गर्छ। र जे होस् जस्तो होस् प्रीति राईलाई चाहिँ खेल करियरको चाहिँ धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। र कम्बोडियाको क्लब एकदम चर्चित क्लबमा चाहिँ आफ्नो असाइनमेन्ट गरिसकेपछि चाहिँ प्रीति राई चाहिँ कम्बोडियातर्फ चाहिँ लागिसकेकी छिन् र यो खेल हेर्न अब बाँकी नै छ। यो खेलमा प्रीति राईले कस्तो प्रस्तुत गर्छ त्यो खेल हेरेपछि थाहा हुन्छ मलाई लाग्छ। तर जे होस् जस्तो होस् प्रीति राईले राम्रै गर्छ र यो चाहिँ एउटा फुटबल जगतमा पहिला चाल्दै गर्ने खेलाडीहरूको लागि प्रीति राई चाहिँ एउटा उदाहरणको रूपमा पनि लिन सकिन्छ। सानै उमेरमा यति छिटै सफलता पाउनु भनेको एउटा राम्रो कुरा पनि हो र कुनै पनि कुरा पाउनलाई सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यो मेहनतको फल अवश्य पनि पाउँछ। जस्तै प्रीति राईले चाहिँ सानै उमेरमा धेरै सङ्घर्ष मेहनतहरू पनि गरेको कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो अवसरहरू र यस्तो सफलताहरू मिलिराखेको छ। र यो आगामी आउने महिला खेलाडीले फुटबलमा चाहिँ करियर छ भनेर चाहिँ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने यो एउटा प्रीति राई चाहिँ उदाहरण पनि हुनसक्छ। तपाईँहरू मेहनत गर्नुहोस्, अवश्य पनि एक दिन न एक दिन फल पाइन्छ। ढिलो छिटो मात्रै हो, कसैले ढिलो पाउने कसैले छिटो पाउने, तर मेहनत चाहिँ गर्दै राख्नुहोस्, एक दिन अवश्य मेहनतको फल तपाईँहरूले पाउनुहुनेछ भन्न चाहन्छु है त।